नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ मेरो यो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी छौँ अर्थमेटिकको चाहिँ प्रफिट एन्ड लस विथ ट्याक्सेसनमा। यो ग्रेड 10 को च्याप्टर हो है। ग्रेड 10 भन्दा अगाडि पनि हामीले प्रफिट एन्ड लस धेरै क्वेसनहरू गरिसकेका छौँ, तर हाम्रो अहिले फोकस भनेको डिस्काउन्ट र भ्याटसँग रिलेटेड प्रब्लमहरू छ है। क्वेसन नम्बर 4 सम्म हामीले गरिसकेका छौँ लङ क्वेसनहरू। अब 5 नम्बरमा हेर्नुहोस् त कसरी छ, के दिएको छ। Mark price of a mobile was rupees 40,000। एउटा मोबाइल छ, त्यो मोबाइलको चाहिँ मार्क प्राइस कति छ, 40,000 छ। अब त्यसलाई सपकिपरले बेच्ने बेलामा after allowing certain percent of discount and then including 15% VAT, the mobile was sold for rupees 41,400। Find discount percent भनेर रेट अफ डिस्काउन्ट भनेपछि यहाँ एउटा कुरा के लुकायो भने डिस्काउन्ट त दियो तर कति दियो त्यो कुरो लुकाइयो, त्यो हामीले निकाल्नुपर्छ। त्यो पनि पर्सेन्टमा यहाँ क्लियरली दिएको छ, after allowing certain percent of discount and then including 15% VAT, the mobile was sold for this। भनेपछि यो प्राइस भनेको फाइनल प्राइस हो, यो भनेको एसपी इन्क्लुडिङ भ्याट। अब यो प्राइस छ के भन्दा एमपी, अनि त्यसपछि यहाँ दिएको छ यो चाहिँ भ्याट पर्सेन्ट, तर सर्टेन पर्सेन्ट डिस्काउन्ट भनेर चाहिँ यहाँ भनेको छ। यो सर्टेन पर्सेन्ट भनेको कति पर्सेन्ट हो निकाल्नु पर्छ। अब म चाहिँ हल्का गिभन कुरो लेख्छु है त। यसमा दिएको छ मोबाइलको MP of the mobile is rupees 40,000। हो, त्यहाँ मोबाइल भनेको छ भने यहाँ चाहिँ एमपी अफ the mobile भनेर लेख्दाखेरि राम्रो मानिन्छ, तर मैले सर्टकट लेखेँ है त। अनि त्यसपछि के दिएको छ, भ्याट पर्सेन्ट। भ्याट पर्सेन्ट भनेको कति, 15%। अनि यो भनेको final SP including VAT दियो 41400। अनि त्यसपछि हामीले निकाल्नुपर्छ डिस्काउन्ट पर्सेन्ट है। हो, अब यस्तो टाइपको क्वेसनहरू जसरी पनि गर्न सकिन्छ, धेरै वेहरू हुन सक्छन्। पहिला म एउटा वेबाट गर्छु, अनि त्यसपछि हामी यसैलाई अलिकति लङ वे तर सजिलो तरिकाले पनि गर्न सक्छौँ। अब हेर्नुहोस् है त, अब यसमा चाहिँ डिस्काउन्ट पर्सेन्ट अननोन छ। एउटा वेमा चाहिँ discount percent X percent suppose गरेर गर्न सकिन्छ, अनि त्यसपछि फर्स्ट एमपी, अनि त्यसपछि डिस्काउन्ट, अनि एसपी, अनि भ्याट होइन। अब यो सपोज नगरिकन, यो डिस्काउन्ट पर्सेन्ट सपोज नगरिकन कसरी गर्ने भन्दा हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् त, यसबाट योबाट यसबाट VAT percent is equal to 15% दिएको छ। फाइनल एसपी भनेको यो छ भने यो दुईटाबाट हामी के निकाल्न सक्छौँ, एसपी निकाल्न सक्छौँ, सेलिङ प्राइस विथआउट भ्याट है। अब यो दुईटालाई युज गर्ने हो भने हेर्नुहोस् है, फाइनल एसपी डाइरेक्ट है त, final SP is equal to, अब फाइनल एसपीमा पनि दुईटा फर्मुला छ, एउटा सर्ट फर्मुला, एउटा हल्का लङ। अब तपाईँले एसपी प्लस भ्याट गर्न सक्नुहुन्छ ए। अनि त्यसपछि यो फाइनल एसपी त दिएको छ, अर भनेर फाइनल एसपी भनेको कति भयो, 41400 is equal to SP भनेको दिएकै छैन, त्यसो भएर एसपी नै लेखिदिनुहोस्, प्लस त भ्याट भनेको त यो त भ्याट अमाउन्ट हो। अब भ्याट अमाउन्टको ठाउँमा 15%, 15% अफ यो के हुन्छ एसपी। त्यसपछि अर भनेर 41400 is equal to SP plus यसमा के भयो 15 बाई 100 टाइम्स एसपी। अब यसमा यो एसपी नै एउटा भेरिएबलको रूपमा चाहिँ आयो है त। अर भनिदिनुहोस् 41400 is equal to, यसमा क्यान्सल गरिने हुन्छ अथवा तपाईँले हेर्नुहोस् त यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म 100 एलसिएम लिइदिनुहोस्। अब यो 100ले गएर यो एसपीसँग के गर्छ, multiply 100 SP plus the 100 100 same छ 15 एसपी है त।
अनि त्यसपछि क्रस मल्टिप्लाई पनि सँगसँगै गर्दै हुन्छ। 100 यसरी एलसिएम लिएर सिङ्गल फ्र्याक्सन भयो लेफ्ट साइड राइट साइडमा भने अब क्रस मल्टिप्लाई पनि सँगसँगै गर्दै हुन्छ। Is equal to यो दुईटा त एसपी एसपी छ, लाइक टर्म भयो, एड हुन्छ। 100 प्लस 15 भनेको 115 एसपी हो। यसबाट हेर्नुहोस् त, अब 4140000 चारवटा zero divided by 115 is equal to SP हो। यसरी यसबाट आयो selling price without VAT is equal to कति आयो? 4140000 गर्दाखेरि भाइ बहिनीहरू, अब चाहिँ क्यालकुलेटर युज गर्नु पनि पाइन्छ डाइरेक्ट है। क्यालकुलेटर तपाईँले युज गर्नुभयो भने कति आउँछ भन्दा 36,000 आउँछ। यो भयो एसपी आयो। यो एसपी भनेको एसपी विथआउट भ्याट हो। अब हामीले निकाल्नुपर्छ के भन्दा डिस्काउन्ट पर्सेन्ट। डिस्काउन्ट पर्सेन्टको लागि पहिला हामीले डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो। हेर्नुहोस् है त, डिस्काउन्ट अब निकाल्ने, डिस्काउन्ट is equal to, हेर्नुहोस् त, हामीलाई मार्क प्राइस त दिएको छ नि त। डिस्काउन्ट is equal to के हुन्छ? MP minus SP. हेर्नुहोस् त, मार्क प्राइस र सेलिङ प्राइसको डिफरेन्स नै डिस्काउन्ट हो होइन। त्यसो भएर discount is equal to MP minus SP भइसकेपछि एमपी भनेको 40,000 माइनस एसपी भनेको 36,000 है। त्यसपछि रुपिसमा यो कति आयो भन्दा तिनवटा जेरो हुने भयो, 40 माइनस 36 भनेको 4 भनेपछि 4,000 त डिस्काउन्ट आयो। अब यो 4,000 डिस्काउन्ट भनेको त एक्चुअल डिस्काउन्ट हो, डिस्काउन्ट अमाउन्ट हो। केमा कन्भर्ट गर्नुपर्छ? पर्सेन्टेज। अनि त्यसपछि हामीसित फर्मुला छ नि त, discount percent is equal to के छ फर्मुला? यसरी चाहिँ फ्र्याक्सनको यो डिभिजन लाइन लेख्ने, न्युमिरेटरमा के लेख्नु पर्यो? Discount amount. यो डिस्काउन्ट अमाउन्ट डिनोमिनेटरमा चाहिँ के हुन्छ अरे? एमपी, अनि यसैलाई 100 है त। भनेपछि 4,000 rupees 4,000 by rupees 40,000, rupees rupees cancel, अनि मल्टिप्लाइङ बाई 100 गरेपछि पर्सेन्टमा भयो। अब तपाईँले यो दुईवटा जेरो, यो दुईवटा जेरो क्यान्सल, यो दुईवटा जेरो, यो दुईवटा जेरो क्यान्सल, यसले चाहिँ यसलाई गर्दाखेरि 10%। यसरी discount percent is equal to के आयो? 10%। यो एउटा वे भयो। अब यसैलाई हामी अर्को वेबाट पनि गर्छौँ जुन हामीले चाहिँ गरिराखेको वे हो है त। भनेपछि अब हामी कसरी गर्छौँ भन्दा सपोज गरेर गर्छौँ है। सपोज गर्ने कसरी भन्दा तपाईँ हाम्रो दिमागमा एउटा सेट भइसकेको छ नि त। सुरुमा गएर हामी मार्क प्राइस सब के अरे सोध्छौँ, अनि त्यसपछि कस्टमरले डिस्काउन्ट पाउँछ, डिस्काउन्ट पछि सेलिङ प्राइस, सेलिङ प्राइस पछि भ्याट, अनि भ्याट पछि फाइनल एसपी भनेर हो। यो वेबाट पनि गर्न सकिन्छ, तर यो वेबाट गर्दाखेरि कहिलेकाहीँ हल्का लङ हुनसक्छ र चाहिँ क्यालकुलेसन गर्दाखेरि अलिकति डिफिकल्टीहरू आउन सक्छ कहिलेकाहीँ सपोज गर्दाखेरि, किन भन्दा यहाँ चाहिँ डिस्काउन्ट दिएको छैन। अब हेर्नुहोस् है त, म के गर्छु भन्दा यो डिस्काउन्ट पर्सेन्टलाई चाहिँ सपोज गर्छु। Let discount percent is equal to X भयो। त्यसपछिको कुरो हो। त्यसपछि हेर्नुहोस् त, फर्स्ट स्टेप के छ? एमपी। फर्स्टमा के हुन्छ? एमपी हुन्छ। एमपी भनेको त दिएकै छ, सपोज गर्नु परेन, 40,000 हो। अनि सेकेन्डमा के छ? डिस्काउन्ट। अब डिस्काउन्ट अमाउन्ट निकाल्ने, त्यो पर्सेन्टेजमा भयो, हामीलाई पर्सेन्टमा सोधेछ, त्यसो भएर डाइरेक्ट स्याट एक्स पर्सेन्टको सपोज गरेपछि सजिलो भयो। तर हामीले एक्चुअल डिस्काउन्ट निकाल्नुपर्छ है। Discount is equal to X percent of MP भनेको कति हुने भयो? X by 100 times 40,000 है, is equal to कति आउँछ यो डिस्काउन्टमा? दुईवटा जेरो दुईवटा जेरो गयो, 400 नम्बरलाई अगाडि लेख्ने अनि एक्स, यो 400 र एक्स मल्टिप्लाई गर्दाखेरि 400 एक्स, यो भयो डिस्काउन्ट। डिस्काउन्ट पछि अब हेर्नुहोस् त, एमपी गयो, डिस्काउन्ट गयो, अब के हुन्छ? SP is equal to MP minus discount है। अब एमपी भनेको त कति छ? 40,000 माइनस डिस्काउन्ट भनेको 400 एक्स। अब विचार गर्नुहोस्, यहाँ एक्स छैन, यहाँ एक्स छ भने these are unlike terms. Unlike हुने बित्तिकै यो चाहिँ अब सबट्र्याक्ट गर्न मिल्दैन, यो चाहिँ यतिकै छोड्ने हो। अनि एसपी पछि अब के आउँछ? भ्याट आउँछ। हेर्नुहोस् है त, एसपी पछि के आयो? भ्याट आयो। सेलिङ प्राइस पछि मात्रै भ्याट आउँछ। अब भ्याट भनेको कति पर्सेन्ट छ? 15%। अनि त्यसपछि अफ एसपी है is equal to 15 divided by 100 times SP भनेको चाहिँ हेर्नुहोस् त 40,000 माइनस 400 एक्स छ। अब यहाँ दुईवटा टर्म छ भने ब्राकेट युज गर्नै पर्छ है। अनि त्यसपछि यो भनेको त 15ले यहाँ चाहिँ बाई 1 हो नि त, फ्र्याक्सन छ, मल्टिप्लाई गर्न सकिन्छ, तर यो दुईवटा जेरो, यो जेरो क्यान्सल गर्न मिल्दैन, अनि यहाँ माइनस छ, क्यान्सल गर्ने भने कमन लिएर क्यान्सल गर्दा नि हुन्छ अथवा मल्टिप्लाई गर्दा नि हुन्छ। ठुल्ठुलो भ्यालु आएर र यसले चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गर्दा केही फरक परेन। 15 टाइम्स 4 भनेको 60 0 0 0 0 है, माइनस यसले फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि 60 0 0 अनि एक्स डिभाइडेड बाई 100 हो। मैले केही पनि गरिनँ, कमन पनि लिइनँ, क्यान्सल पनि गरिनँ, जस्ट मल्टिप्लाई गरेँ। 15ले न्युमेरेटरमा मल्टिप्लाई गरेँ दुईवटा टर्म। यो भनेको भ्याट अमाउन्ट हो। भ्याट अमाउन्ट पछि के आउँछ? फाइनल एसपी हो। अब आयो के भन्दा final SP is equal to final SP भनेको एसपी प्लस भ्याट हो है। अब यसमा हेर्नुहोस् त, फाइनल एसपीको भ्यालु त दिएको छ भनेपछि यसैमा अर लेखेर 41400 is equal to SP भनेको के छ? 40,000 minus 400 x plus VAT भनेको त हेर्नुहोस् त कति नम्बर छ एउटा 60 0 0 0 0 minus 6000 x by 100। अब हामीले डाइरेक्ट क्रस मल्टिप्लाई गर्न मिल्दैन, किन भन्दा यहाँ चाहिँ प्लस छ, त्यसो भएर एलसिएम लिएर अनि त्यसपछि क्रस मल्टिप्लाई गर्ने अथवा यो दुईटा लाइक कन्सट्यान्ट छन् माइनस गर्न पनि सकिन्छ, त्यो पनि गर्ने, अथवा धेरै यताउता नसोचिकन डाइरेक्ट के गरिदिनुहोस् भन्दा सबैबाट यो 100 छ नि, 100 एलसिएम लिने। यो 100 र यो मल्टिप्लाई गर्दाखेरि पहिला यसमा चाहिँ कतिवटा जेरो थियो हेर्नुहोस् है, चारवटा जेरो थियो। अब 100को दुईवटा जेरो पनि थपियो यसमा, माइनस अहिले यसलाई मल्टिप्लाई गर्दाखेरि नि 4000 x भयो प्लस अब यिनीहरूमा त केही पनि गर्नु परेन, 60 है 0000 माइनस 6000 x भयो। हो, यसरी सिङ्गल फ्र्याक्सनमा चेन्ज गरेपछि अब चाहिँ के गर्न मिल्छ? क्रस मल्टिप्लाई गर्न मिल्छ। अर भनेर अब क्रस मल्टिप्लाई गर्नु चाहिँ 100ले यसलाई चाहिँ मल्टिप्लाई गर्दा 41400 थियो, 0 0 थप्नुहोस् is equal to, हेर्नुहोस् है त, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यो दुईवटा लाइक टर्म्स भयो। यो दुईवटा लाइक टर्म्स एड सब्ट्र्याक्ट गर्न पाइन्छ। यहाँ माइनस छ, यहाँ पनि माइनस छ भनेपछि एड गर्न पाइयो। अब यसमा यो कन्सट्यान्ट टर्म, यो कन्सट्यान्ट टर्म एड गर्नु पर्यो। हेर्नुहोस् है त, एड गर्दाखेरि क्यालकुलेटर युज गर्नुहोस्। यहाँ पछाडि कतिवटा छ? पाँचवटा जेरो। यहाँ पछाडि पनि यो कतिवटा छ? पाँचवटा जेरो। यो पाँचवटा जेरो त आँखा चिम्म गरेर लेख्दै भयो। हेर्नुहोस् है, कतिवटा जेरो। अनि त्यसपछि यहाँ 6, यहाँ 40 भनेपछि यो कति हुने भयो? 46 हो। अनि यहाँ पनि माइनस, यहाँ पनि माइनस भएपछि एड हुन्छ।
अब हेर्नुहोस् त, यहाँ 3 zeros, यहाँ 3 zeros भनेपछि 3 zeros त आँखा चिम्म गरेर लेख्न पाइयो। यो एक्स पनि भयो, यहाँ 6, यहाँ 40 भनेपछि यो कति भयो? 46। अनि यो 100 त हाम्रो क्रस मल्टिप्लाई गर्दाखेरि भइसक्यो। अब हामीले एउटा इक्वेसन बन्यो, यो इक्वेसनबाट एक्सको भ्यालु निकाल्ने हो। यसलाई लेफ्ट साइडमा ट्रान्सपोज गर्नुहोस्, यसलाई राइट साइडमा ट्रान्सपोज गर्नुहोस्। अर भनेर अब त्यो 46,000 x is equal to 4600000 minus 4140000 है। क्यालकुलेटरले सब कुरो दिन्छ, त्यसो भएर यो डराउनु परेन। अब यो माइनस गर्ने हो। अब यो माइनस गर्दाखेरि यहाँ चारवटा जेरो, यहाँ चारवटा जेरो गर्दाखेरि चारवटा जेरो त आँखा चिम्म गरेर लेखिने हो। अनि त्यसपछि 10 माइनस 4 6 भयो, 5 माइनस 1 4 भयो। अनि त्यसपछि अब एक्सको value x is equal to 460000 divided by यसलाई ट्रान्सफर गरिदिनु 46000 is equal to calculator दिनुहोस्, क्यान्सल गर्दाखेरि के आउँछ? 10 आउँछ। अब यो एक्स भनेको 10 आयो। एक्स भनेको के हो भन्दा डिस्काउन्ट भन्छ। डिस्काउन्ट पर्सेन्ट भनेको 10%। Therefore भनेर discount percent is equal to 10% भनेपछि यो क्वेसनलाई हामीले दुईवटा किसिमले गऱ्यौँ। एउटा चाहिँ हाम्रो जेनरल वे, जसमा चाहिँ के हुन्छ, पहिला मार्क प्राइस, त्यसपछि डिस्काउन्ट, त्यसपछि एसपी, त्यसपछि भ्याट, त्यसपछि फाइनल एसपी। अनि अर्को चाहिँ अलिकति सर्ट वेबाट गर्न सकिन्छ कि विदाउट सपोजिङ, त्यो कुरो हो। भाइ बहिनीहरू, प्र्याक्टिस गर्दै गर्नु होला, प्र्याक्टिसमै छ सबै कुरो है त। धन्यवाद।